सरोजलाई स्वागत छ।
प्रचोदयात्।
हस्, धन्यवाद।
हरिः ओं महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्।
आज तपाईँ अब यो पशुपति कोटिहोम महायज्ञको दर्शन गर्न आउनुभयो। यो कोटिहोम महायज्ञ दर्शन गर्दा यहाँको वातावरण होइन, स्वागत सत्कारको अवस्था चाहिँ कस्तो पाउनुभयो?
हरिः ओं नन्दनन्दनाय विद्महे यशोदानन्दनाय धीमहि तन्नः कृष्णः प्रचोदयात्।
सर्वप्रथम त तपाईँहरू मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद। यो कोटी होममा आराध्य भगवान पशुपतिनाथको पावन भूमि यसै पनि अमृतमय थियो।
सेवन्तिकालभुजं वटपाटलाब्धे कुन्दाविचापिकरवीरनटालपुटपैः बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद।
यो अमृतमय पावन भूमिमा यो कोटी होमले झन् अमृत थप्ने काम गरेको छ र यो गङ्गा सागर हो, यहाँ सारा भक्तजनहरू आउनुहुन्छ।
नानासुगन्धिभवानी यथा भवाब्द पुष्पाञ्जलिर्मया दत्तः ध्यानं पुरभूयता मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
मलाई लाग्छ यहाँबाट विष लिएर होइन अमृतै लिएर जानुहुन्छ भन्ने मलाई मेरो आफ्नो विचारमा चाहिँ त्यो छ।
श्री पुराण पुरुषोत्तमाय नमः। मण्डपं देवी देवताभ्यो नमः।
हजुर, तपाईँले अब यो सुरुवाती दिनदेखि नै यो कोटिहोम महायज्ञको सफलताको लागि धेरै सहयोग पनि गरिराख्नु भएको छ।
बोले वृन्दावन बिहारी लाल की जय हो।
अब सफल हुनको लागि आम भक्तजनहरू पनि जोडिनु पर्ने हुन्छ।
श्रीमद् भागवत महापुराण की जय हो।
आम भक्तजनहरूलाई तपाईँको तर्फबाट आह्वान चाहिँ के रहन्छ?
श्री हनुमान जी महाराज की जय हो।
होइन, यस्तो अब हामीले पशुपति क्षेत्र विकास कोषबाट भक्तजनहरूको सुलभ तरिकाले दर्शनदेखि लिएर उहाँहरूको सुरक्षादेखि लिएर हरेक चाहिँ हामी पशुपति क्षेत्र विकास कोषले नेपाल सरकारको सुरक्षा निकायसँग हामी बसेर छलफल गरेर एउटा हामीले सुरक्षा रणनीति नै बनाएको छौँ।
श्री भगवान की धर्म की जय हो। अधर्म का विनाश हो। काटूं मैं विश्व का विनाश हो। माता की रक्षा हो। सत्य सनातन धर्म की जय हो। वैदिक सनातन धर्म की जय हो। जय जय श्री राधे हर हर महादेव।
खास म सम्पूर्ण भक्तजनलाई के भन्न चाहन्छु भने पशुपतिनाथमा श्रावण यो सोमबार परेको छ, त्यहाँमाथि यो कोटी होमले एउटा अमृतमय भनौँ न अमृतमय चाहिने जुन सन्देश, अमृतमय भावना जुन कुराहरू भक्तजनहरूले लिएर जानुहुन्छ त्यसको लागि निर्धक्कसँग पशुपतिमा आउँदा खासै त्यस्तो केही समस्या पर्दैन र पशुपति क्षेत्र विकास कोष हर क्षेत्रमा आफ्नो गर्नुपर्ने काम कर्तव्य हामी अगाडि बढी नै रहेछौँ।
तपाईहरूलाई धेरै धेरै धन्यवाद। नेपाल देशमा आउन पाउँदा, श्री पशुपतिनाथको दर्शन गर्न पाउँदा र तपाईहरूको मायाको लागि म कृतज्ञ छु।
म भक्तजनहरूलाई पनि यही सन्देश दिन चाहन्छु।
कथाको प्रति, भगवानको प्रति जुन आस्था र प्रेम
अनि त्यसको साथसाथै अहिले पशुपति क्षेत्रको धेरै क्षेत्र चाहिँ यो कोटिहोम महायज्ञले ओगटेर कार्यक्रमहरू गरिराखेका छ र यो कार्यक्रमहरू गरिरहँदा आम भक्तजनहरूबाट चाहिँ कस्तो प्रतिक्रिया चाहिँ पाइराख्नु भएको छ?
देखेर म धेरै प्रसन्न भएँ। बोले वृन्दावन बिहारी लाल की जय हो।
होइन, मलाई के लाग्छ भने यो पावन भूमिमा यस्तो महायज्ञ यज्ञ हुनु त स्वाभाविक कुरा हो।
यति धेरै आस्था सात्विक भएर नेपाली भाषा फरर बोल्न सक्नुहुँदो रहेछ तपाईँहरूले।
मलाई लाग्छ भगवान आराध्य भगवानको दैलोमा त भक्तजनहरू पक्कै पनि आउनुहुन्थ्यो होइन।
एकपल्ट जोरदार ताली सम्मान व्यक्त जय हो।
त्यसमा झन् यो जुन कोटी होमले अर्को एउटा मैले अघि नै भने अमृत थपिने काम भएको छ, त्यसले गर्दा भक्तजनहरू त मलाई जहाँसम्म लाग्छ सबै भक्त एकदम खुसी हर उल्लास साथ मतलब आफ्नो परिवारसहित होइन, अब यत्रो भिडम भिड देखिरहनु भएको छ तपाईँहरूले पनि, त्यसकारण भक्तजनहरू त सबै खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
भगवान्ले कृपा गर्नुहोस्, आज कृपा नदिने हो कि यो सम्मान पुरस्कारले दिनुभएको। हामीले सम्वादलाई जोड्दै जानेछौँ। के भएपछि हाम्रा दादाहरू केही गर्नु होला, केही गर्नु होला, किनकि आज कथा अलिकति विलम्ब भएको छ यहाँहरूको 3 बजी नै
हस्,
हस्।
सुरु गर्ने गर्नुपर्ने कथा।
धन्यवाद तपाईँले।